म हर्क साम्पाङलाई राम्रो तरिकाले चिन्छु कि होइन, सबैले चिन्छन् होइन। त मैले चाहिँ कसरी चिन्छु भनेर भन्दाखेरि एकदमै मैले सामाजिक सञ्जालमा चिन्छु, स्ट्याटस राइटर हुन् है, एकदम प्रख्यात, एकदमै डेन्जरस स्ट्याटस राइटर हुन्। स्ट्याटस लेखेर नि काम गर्छन्, दिनमा लगभग 100-200 वटासम्म स्ट्याटस लेख्न भ्याइरहन्छन्, स्ट्याटस राइटर हुन्। त त्योभन्दा अगाडि पनि उहाँलाई नचिन्ने प्रसङ्ग भएन, उहाँ मेयर हुनुहुन्छ है। उहाँलाई एउटा रेस्पेक्ट पनि गर्छु, किन भनेर भन्दा एक्लै उहाँले जस्तो जे भए पनि मेयर धरानबाट जित्नु भएको थियो, त्यो आफ्नो ठाउँमा छ। डराउनु चाहिँ नडराउने मान्छे, कोहीसँग नि बोल्न चाहिँ नडराउने मान्छे, यतिसम्म नडराउने मान्छे कि कुरै छोडिदिउँ होइन। र अर्को रूपमा भन्नुपर्दाखेरि उहाँलाई मैले अलिकति कमेडियनको रूपमा पनि लिन्छु है, फेरि कमेडियन स्टारको रूपमा पनि लिन्छु म। अनि सिङ्गर पनि हुनुहुन्छ, हाथु हाथु भन्दै गीत गाउनुहुन्छ होइन, सिङ्गरको रूपमा पनि मैले उहाँलाई बुझेको छु। ओभरअल्ली उहाँलाई जे होस् धेरै कुराबाट बुझ्न सकिन्छ। र उहाँ यदि इन the case प्रधानमन्त्री हुनुभयो भने के के हुन्छ त परिवर्तन होइन। सबैभन्दा पहिला साथीभाइहरू जो हाम्रो युट्युब पनि हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट बक्समा लेख्नुहोला है। हिजो भर्खर एउटा स्ट्याटस त होइन, हिजो एउटा टक्क लाएर ऋषि धमलाजीसँग टक्क लाएर एउटा अन्तर्वार्ता गर्दै हुनुहुँदो रहेछ। अनि अबको प्रधानमन्त्री चुनाव भइसकेपछि मै त हो नि, मभन्दा उता को भनेर जस्तो उहाँले भन्नुभयो होइन। रमाइलो विषय, रमाइलो प्रसङ्ग उठाउनु भयो। फेरि हाम्रो पत्रकार ऋषि धमलाज्यूले पनि सोधिदिनु भएछ, बालेन रे नि त त्यस्ता नाथे त्यस्ता खै के के भनेको छ नि त्यो केटाहरूलाई पनि थाहा होला नि होइन, त्यो हेरे होला नि होइन साथीभाइहरूले होइन। मैले यो विषयमा धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन, तसर्थ म भन्दैछु स्ट्याटस खतरा लेख्ने मान्छे हुन्, नगरे भन्न मिल्दैन, पानी धरानमा खुवाएका हुन्। यदि इन the case हाम्रो राज्यमा पनि भनौँ नेपालको प्रधानमन्त्री भयो भने चाहिँ पानी खुवाउँछन्, पानीको लागि चाहिँ टेन्सन छैन है। अरूमा त स्ट्याटस ठोक्ने काम गर्छन् उनले, मजाले स्ट्याटस ठोकेरै अरूको दिमाग चड्काउने काम गर्छन्। पुरानो पार्टीहरू त के हुन्छ जस्तो लाग्न थालिसक्यो उहाँको स्ट्याटस र उहाँको लेखाइ हेर्दाखेरि होइन, त्योभन्दा चौबरै हुन्छ जस्तो लाग्न थालिसक्यो। तर इन the reality sense कुरो गर्नु पर्दाखेरि हर्क साम्पाङज्यू यदि इन the case प्रधानमन्त्री हुनुभयो भने देशमा के के परिवर्तन हुन्छ त, आज त्यसको विषयमा नै कुरो गरौँ त होइन। मैले अगाडि पनि भिडियो बनाएको थिएँ, यदि इन the case Harka Sampang प्रधानमन्त्री भयो भने सबैभन्दा पहिला श्रम सबैलाई अनिवार्य गराउनुहुन्छ। दिनको 4 घन्टा अथवा 5 घन्टा चाहिँ त्यो श्रम गर्नै पर्छ। फिजिकली भन्छौँ भने नि केटा हो, मान्छेहरू एकदम हेल्दी हुन्छन् के, श्रम गर्नु परिहाल्यो, पसिना बगाउनु पर्ने काम गरिहाल्यो, जिम सेन्टरहरू यताउति एक्सर्साइज सेन्टरहरू सब बन्द भइहाल्छ। भनौँ न श्रम त्यस्तो हुन्छ कि अब श्रमले मान्छेलाई फिजिकल फिटनेस गराउँछ भनिसकेपछि त्यहाँ अरू एक्सर्साइज गरिरहनु पर्ने आवश्यक छ त? त्यो छ जस्तो मलाई लाग्दैन है। सबैभन्दा पहिला श्रम, अनि स्वयं आफै पनि भनौँ न मेयर भएर अब कुटो कोदालो बेल्चा बोकेर हिँडेका छन् भने अरूले सुख पाउँछ नि त। जो कोही होस् के, आम सर्वसाधारण होस् चाहे सरकारी कर्मचारी होस्, दिनको 5 घन्टा श्रम त गर्नै पर्यो, आवश्यकतै छ। यो त नीति नै हो, यो त नीतिमा जानै पर्यो होइन। यो बिचमा कसैले भन्ला नि यार हामी त सरकारी कर्मचारी यार, सुट प्यान्ट कोट लगाएर आएका छौँ यार, हामी गर्छौँ, नगरेर राजीनामा दिएर जाऊ, अर्को आउँछ, नो प्रब्लम। अनि म पनि यहाँ बसेर भन्ठान्छु कि हामी जस्तै हामी त बेरोजगार छौँ, आओ न के भयो त, मिलेर गरौँ, राज्य निर्माण गरौँ, के जान्छ र होइन। के होइन भने प्रधानमन्त्रीज्यू हर्क साम्पाङले जे भन्नुहुन्छ त्यही अनुसारले जानु पर्छ, हामी त रेडी, पैसा नै आइहाल्छ होइन। श्रम गरेको त पैसा त्यतिकै त गर्दैनन् होला, हामीले श्रम गर्ने हो, श्रम गरेको पैसा आउँछ भने के भयो त, बालै भएन नि होइन। रमाइलो हल्का फुल्का। अब उहाँले भन्नुहुन्छ कि अब त्यो मेसिनरी सामानहरू यताउति जस्तो डोजरहरूले पनि एकचोटि उहाँ प्रधानमन्त्री भएर आउनुभयो भने त एकचोटि हेरेर बस्छ होला क्या डोजरहरूले पनि, ला यार हामी बेरोजगार हुने दिन आयो यार, अनि के गर्नुहुन्छ होला भनेर भन्दा उहाँले त्यो डोजरहरू सबै बेचिदिनुहुन्छ होला क्या।
लिएर गएर अनि फाल्चा साबेल के के हुन्छ नि होइन, किनेर ल्याउनुहुन्छ होला। यस्ता नाथे दोझर सोझर यत्र यहाँ श्रम गर्ने श्रमदाता हुँदा हुँदै तेरो के काम, नाथे हात हो पक भन्नु होला क्या कबाडीमा होइन। हेर्छ पार्ट अफ अ जोक होइन। त धेरै कुराहरू देखिया छ नि त होइन। श्रममा चाहिँ स्पेसली भन्नुपर्दाखेरि श्रम चाहिँ गराउनुहुन्छ, अनि आफू पनि श्रम गर्नुहुन्छ प्लस अरूलाई पनि श्रम गराउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। अरू त भन्नै पर्दैन, स्ट्याटसमा यस्तो लेख्नुहुन्छ कि त्यो स्ट्याटसमा लेखेर मान्छेहरू होइन यार जानुपर्छ यार श्रम गर्नु त फेरि भोलि स्ट्याटस आइहाल्छ, भोलिको प्रसङ्गै भएन यिनीहरू घन्टैपछि स्ट्याटस आइहाल्छ होइन। स्ट्याटस खानुभन्दा जाउँ काम गर्न जाउँ यार, जस्तो जे भए पनि राज्यको नीति हो भनेर भन्ला नि होइन। हक्की मान्छे हुन् है, त्यो आफ्नो ठाउँमा छ। कमेडियन मान्छे पनि हुन्, फेरि यो विषयमा फेरि कमेडी चाहिँ छुट्टै तैँले भनेर भन्नु होला होइन, कमेडी मान्छे हुन्। म जेमा पनि एकदमै खतरा मान्छे क्या, म बन्छु म बन्छु, मै हो मै हो, मभन्दा उता को छ, मै हो मै हो, धरानको सबैभन्दा ठुलो मान्छे मै हो, मभन्दा उता ठुलो मान्छे कोही छ, छ भने भनाऊ होइन। उहाँको स्टाइल यो हो कि भोलि प्रधानमन्त्री भइसकेपछि मभन्दा ठुलो यहाँ कोही छ है, छ भने भन् भन् भन्ने तरिकाको होइन, एउटा कमेडी बेस्ट के होइन। तर एउटा एक्सपेक्टेसन चाहिँ के गरेको थियो भनेर भन्दाखेरि युथले होइन, सकेसम्म सबैजना मिलेर युथहरू आइदियो भए राम्रो हुन्थ्यो भन्ने एउटा एक्सपेक्टेसन गरेको थियो, तर उहाँ मिल्न आउनु भएन। ठिक छ, केही छैन, जे होस् आफ्नो भिजन छ उहाँको पनि, प्रधानमन्त्री बनेर जे होस् के गर्छु भन्ने योजना छ। तर अब अलिकति नर्मल कुरो गरौँ, स्ट्याटस मात्रै लेखेर चाहिँ साथीभाइहरू थोरै अलिकति हँसाउने मात्रै काम हो जस्तो लाग्यो मलाई। देश जनता सारा संसार दुनियाँ जति सबै हाँस्ने मात्रै काम गरेर हँसाउनु मात्रै काम भयो कि जस्तो लाग्यो। यो कुरा चाहिँ यिनले किन बुझेनन् भन्ने प्रसङ्ग चाहिँ मलाई आइरहेको छ कि होइन। अब त्यो स्ट्याटस मात्रै लेखेर त अब स्ट्याटसमा त हाँस्ने मात्रै काम हुन्छ नि त होइन। किन भनेर भन्दाखेरि चाहिँदोभन्दा बढी नचाहिँदो स्ट्याटसहरू लेखेको छ, गाली मात्रै गरेको छ। अनि अर्को कुरा चाहिँ यही कुरा बारम्बार भनिरहनु पर्दाखेरि यो सिस्टम चाहिँ यो पुरानो पोलिटिकल पार्टिजहरूले पनि यो सिस्टम गरे हो क्या, अरूलाई खालि गाली गर्ने, होच्याउने। अलिकति यो के भनेर भन्दाखेरि अलिकति इन the real sense भन्नुपर्दाखेरि पोलिटिकल एउटा नेतामा हुनुपर्ने यो चाहिँ अवगुण हो जस्तो लाग्न थाल्यो क्या मलाई। गुण पनि मान्लान् कतिजनाले, सायद यो होला यस्तो यस्तै तरिकाले गर्दाखेरि पुरानो पार्टिजहरूले हिजोको दिनमा पनि चुनाव जितेर आएका होलान्, अरूलाई गाली गरेर ह्यान त्यान भनेर होइन, इन्टरनली रूपमा जेसै भए पनि एउटा प्रेसर, उनीहरूको खिचातानी आदि इत्यादि यताउति यस्ता कुराकानीले गर्दाखेरि जितेर पनि आएका होलान्। सायद त्यही बाटो पछ्याएर अलिकति हिँडेका हुन् कि जस्तो लाग्न थाल्यो कि। तर इन the real sense भन्नुपर्दाखेरि जो मान्छे चुप्प लाएर बस्छ नि होइन, चुप्प लाएर बसेको मान्छे सामाजिक सञ्जालमा अलिकति बोल्न त बोल्छ, तर पनि ऊ चाहिँदो कुरामा बोल्छ, नचाहिँदो कुरामा धेरै बकवास गरेर बस्दैन भने सायद भनौँ न जनताहरूको चाहिँ अलिकति जस्तो जे भए पनि कमेडीलाई कमेडी र रियललाई रियलले भन्ने जस्तो हुन्छ, त्यो पर्छ कि त्यो असर चाहिँ पर्छ कि, र त्यो असर चाहिँ पर्छ। त्यो स्ट्याटस लेखेर यो चाहिँ कहीँ कतै यस्तो लाग्दैछ कि बालेन शाह र केशव स्थापितको बिचमा त्यो झगडा भइरहँदाखेरि केशव स्थापितले भन्नु नभन्नु भनेको थियो नि त होइन, जस्तो जे भए पनि बालेनलाई होइन मै हुँ मै हुँ मै हुँ भनेर भनेको थियो। लास्टमा जनताले लिएर गएर चाहिँ जनताको हातमा छ सबैभन्दा ठुलो कुरो, मेन कुरा लास्टमा गइसकेपछि सबै कुरा जनताको हातमा छ, यसमा केही भन्ने प्रसङ्ग पनि भएन। खैर ठिक छ, उहाँले पनि इच्छा गर्नुभएको छ प्रधानमन्त्रीमा मै हुँ भनेर, ठिक छ, उहाँ पनि प्रधानमन्त्री हुन सक्नुहोला अथवा सक्नुहोस्, शुभकामना भन्न चाहन्छु। तर अलिकति चाहिँ के भनेर भन्दाखेरि अलिकति स्ट्याटस चाहिँ अलिकति कम गर्नुहोस्। स्ट्याटस लेखेर त्यो दिमाग त्यो खराब गराएर मात्र केही फरक पर्दैन, दुनियाँ हाँस्ने मात्र काम भइरहेछ। भिजनहरू यताउति भन्नुहोस्, तपाईँहरूको भिजन केही छ कस्तो छ भने जनताहरूले भोट दिने नदिने उनीहरूको आफ्नो ठाउँमा छ। यो सानो हल्काफुल्का रमाइलो यसो भिडियो बनाउनु प्रस्तुत गरेँ, ठिक छ, अहिलेकोलाई राखिदिन चाहन्छु। See you